यसले चाहिँ एउटा सबिना भन्ने तामाङसँग बसेको छ र पैसा यसले किन पठाउँदैन भन्दाखेरि ऋण छ भन्छ। के को ऋण छ त भन्दा एउटा सबिना भन्ने केटी इलिगल भएर बसेको छ, त्यो केटीसँग बस्छन् भनेपछि मलाई पनि कता कता डाउट लागेको छ। र त्यो केटी महिलाको समस्या महिलाले बुझ्नुपर्छ। त्यो सबिनाले नाम उसको आइडीमा सबिना हो, यथार्थ नाम के हो थाहा छैन। र यो भिडियो हेर्दैछ भने त्यो सबिना भन्ने बहिनीले तुरुन्तै यो एउटा नानीको बाबु हो र घर आर्थिक आयोजनमा भरपुर सहयोग गर्ने केटो हो, त्यसलाई ऊ इलिगल भएर किन झुलाएर राखेको छ, तुरुन्तै यो भिडियो हेर्न बित्तिकै उसले भन्छन् अरे कि केटोले भन्छन् अरे तँ किन त्यो सबिना केटीसँग बस्छ भन्दाखेरि ऊसँग मेरो कुनै दोष छैन, सम्बन्ध छैन, मलाई ऋण तिर्न सघाउँछ भन्छ अरे। त्यसले के अर्थमा ऋण तिर्न सघाउँछ? यहाँ शङ्का छ, हामीलाई शङ्का उपशङ्का छ, यिनीहरूको केही भित्र रहस्य छ। त्यसो भएपछि यो भिडियो तुरुन्तै हेर्न बित्तिकै त्यो सबिना आफ्नो बाटो लाग्यो भने लाग्यो, नत्र लागेन भने त्यो केटोलाई झुलाएर राख्ने त्यो सबिना केटी हो, हाम्रो नेपालको चेली हो। र इमान्दारितापूर्वक यो भिडियो हेर्ने बित्तिकै ऊ आफ्नो बाटो गयो गएन। यो यहाँहरूको यो सञ्जालले, यो मिडियाले तुरुन्तै हाम्रो लागि नै उसको लागि हो, उसलाई तुरुन्तै यहाँ लिएर घर यो रासो बासो उहाँलाई जिम्मा दिने हो, जेठो छोरो हो। र त्यसको लागि यो मिडियाले तुरुन्तै मलेसियाको एम्बेसीसँग सल्लाह गरेर, त्यहाँको राजदूतावाससँग सल्लाह गरेर त्यो कम्पनीमा गएर त्यसलाई रङ्गहात पुलिसले आएर पक्रेर मलेसियाको एयरपोर्टमा हुलेर नेपालको एयरपोर्टमा निकालिदिनु म अनुरोध गर्दछु।
दर्शकबिन, जब एउटी आमाले ऋण पान गरेर छोरालाई विदेश पठाउँछ धन सम्पत्ति कमाउनका लागि, तर छोरा उल्टै विदेशमा 7-7 वर्ष बस्दा पनि ऋण परेको छु, घर आउन सक्दिनँ, घरबाट 3 लाख रुपियाँ पैसा पठाऊ अनि आउँछु भन्ने अथवा श्रीमतीलाई व्यवस्था गर्ने आकाश राई भनेर चिनिने उर्फ सञ्जयजीको परिवारसँग हामीले कुराकानी गऱ्यौँ। उहाँहरूको बलिन्द्र आँसुको धारा त तपाईँले देख्नुभयो। छोराप्रतिको प्रेम अथवा आफ्नो उहाँको श्रीमती बालबच्चाको जुन उहाँप्रतिको प्रेम तपाईँले देख्नुभयो। यता देपा हुनुहुन्छ र यता काकी हुनुहुन्छ, त उहाँको बडाउ अथवा काकीसँग हामी के त संजय कस्तो व्यक्ति हो अथवा के हो, उहाँले पनि धेरै उहाँलाई सम्झिरहनु भएको छ त, अथवा म धेरै लामो कुरा नगर्न यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
दाजु, तपाईँको परिचय?
ठ्याक्कै म चाहिँ अजिन्द्र भनेर यहाँ सम्पूर्णले चिन्ने म जगत राई हो र यो पाँच थरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुबोटीको नागीमा मेरो बसोबासो।
हजुर,
र यहाँ जुन भइराखेको कुरा मध्येमा सञ्जयको म देप्पा देवा हो।
देपा आउनुहुँदो रहेछ त देपा नै भन्छ राई भाषामा।
हजुर, बडा। हजुर हजुर हजुर।
त देपाले आज तपाईँले धेरै रेखदेख गरेको छ भन्ने कुरा हामीले जानकारी पायौँ। वास्तवमा यो परिवारको पृष्ठभूमि र अहिले भइरहेको यो जुन संजय तपाईँको भतिजले गरिरहेको चाहिँ खास के रहेछ?
ठ्याक्कै चाहिँ अब यो मुलुकमा आफ्नो आर्थिक आयोजन, अब चुला चौका हरेक कुरामा आर्थिक आयोजनको समस्याले गाउँघरमा भएको एउटा संस्कार प्रथा छ, विदेश जानुपर्छ, कमाउनु जमाउनुपर्छ भन्ने संस्कारमा 2074 को कार्तिकको दीपावली मान्न बित्तिकै विदेश गएको। विदेश गइसकेपछि कमाओस् जमाओस् भनेर अब बाबुको पनि त्यति भरपर्दो घरमा ठेकभर नभएको, जति जे गर्ने आमैको ठेकभरले ऋण साउ गरेर दुनियाँ गरेर विदेश पठायो। विदेश गइसके पश्चात 2 वर्षसम्म उसले ल्याएको ऋणहरू कति अलिअलि तिर्न पठायो, नसकेकोमा उसको आमा बुवाले तिर्नेसम्म गरे र अहिलेसम्म 2 वर्ष पश्चात चाहिँ ऊ सम्पर्कमा नआएको। बुहारी एकदम समुद्र भलात्मी, कुनै पनि श्रीमानले घरमा खर्च पठाएन भनेर घरमा कुनै पनि बाटोमाथि बाटोमुनि छिलिएर नहिँड्ने एकदम इमान्दारिता बुहारी सुजा भनेर सम्पूर्ण गाउँले चिनेको, एकदम इमान्दारितापूर्वक श्रीमानको सत्यमा बसेर आफ्नो सासूलाई घरमा तिमी केही काम गर्न पर्दैन भनेर पर्म परेली साथीभाइ लिएर खेतीबाली जम्मै उकासेर बसेको बुहारीलाई 1 रुपियाँ खर्च पनि पठाउँदैन, केही गर्दा हुँदैन। यतिन्जेलसम्म हामी कुरेर बस्यौँ। मैले त्यो बुहारीहरूलाई, जुन उहाँको बुहारी सासू मेरो भाइ बुहारी, उनीहरूलाई सल्लाह सुझावसम्म दिएँ। अब यसो पैसा हिसाबमा दिँदा पनि सित्तैमा दिने कुरा आउँदैन, हिसाब शान्ति यसो लय भनेर सल्लाह सुझावसम्म दिने मबाट सहयोग हुन्छ, म सेम उसको चाहिँ बडाबाउ हो। र अब केही तिनजेलसम्म पनि नआएपछि दैव दशा यसो खडमड गाउँघरमा आफ्नो घरमा पनि अलिअलि सामान्य झिना मसिना खडबड आएको थियो। त्यो खडबडमा तुरुन्तै सम्पर्कमा आइज भनेर मैले अनुरोध गरेँ। मैले भोइस एसएमएस गरेपछि ऊ ब्ल्याक लिस्टमा राख्ने र मैले त्यो कम्पनीमा उसँग बस्ने कम्पनीमा मेरो गाउँको भाइहरू एक दुईजना काम गरिरहेका अवस्था र घाइँगुइँ सुन्दाखेरि यसले चाहिँ एउटा सबिना भन्ने तामाङसँग बसेको छ र पैसा यसले किन पठाउँदैन भन्दाखेरि ऋण छ भन्छ। के को ऋण छ त भन्दा एउटा सबिना भन्ने केटी इलिगल भएर बसेको छ, त्यो केटीसँग बस्छन् भनेपछि मलाई पनि कता कता डाउट लागेको छ। र त्यो केटी महिलाको समस्या महिलाले बुझ्नुपर्छ। त्यो सबिनाले नाम उसको आइडीमा सबिना हो, यथार्थ नाम के हो थाहा छैन। र यो भिडियो हेर्दैछ भने त्यो सबिना भन्ने बहिनीले तुरुन्तै यो एउटा नानीको बाबु हो र घर आर्थिक आयोजनमा भरपुर सहयोग गर्ने केटो हो, त्यसलाई ऊ इलिगल भएर किन झुलाएर राखेको छ, तुरुन्तै यो भिडियो हेर्न बित्तिकै उसले भन्छन् अरे कि केटोले भन्छन् अरे तँ किन त्यो सबिना केटीसँग बस्छ भन्दाखेरि ऊसँग मेरो कुनै दोष छैन, सम्बन्ध छैन, मलाई ऋण तिर्न सघाउँछ भन्छ अरे। त्यसले के अर्थमा ऋण तिर्न सघाउँछ? यहाँ शङ्का छ, हामीलाई शङ्का उपशङ्का छ, यिनीहरूको केही भित्र रहस्य छ। त्यसो भएपछि यो भिडियो तुरुन्तै हेर्न बित्तिकै त्यो सबिना आफ्नो बाटो लाग्यो भने लाग्यो, नत्र लागेन भने त्यो केटोलाई झुलाएर राख्ने त्यो सबिना केटी हो, हाम्रो नेपालको चेली हो। र इमान्दारितापूर्वक यो भिडियो हेर्ने बित्तिकै ऊ आफ्नो बाटो गयो गयो गएन, यो यहाँहरूको यो सञ्जालले यो मिडियाले तुरुन्तै हाम्रो लागि नै उसको लागि हो, उसलाई तुरुन्तै यहाँ लिएर घर यो रासो बासो उहाँलाई जिम्मा दिने हो, जेठो छोरो हो। र त्यसको लागि यो मिडियाले तुरुन्तै मलेसियाको एमबिसीसँग सल्लाह गरेर, त्यहाँको राजदूतावाससँग सल्लाह गरेर त्यो कम्पनीमा गएर त्यसलाई रङ्ग्यात पुलिसले आएर पक्रेर मलेसियाको एयरपोर्टमा हुलेर नेपालको एयरपोर्टमा निकालिदिनु म अनुरोध गर्दछु यो जुन मिडियासँग। र यो हाम्रो लागि होइन उसको लागि हो। यहाँ घरमा एक्लो आमा बसेका छन्, आमाले विधिगत रूपले भाग बिलो गरिदिएर दुईवटा छोरो, दुईटै छोरो मलेसियामा छ, दुईवटा बुहारी छ, आफ्नो माइतमा बसेका छन्, आमा एक्लै यहाँ बसेका छन्। त्यो भएर हामीले यो काम गरेको हो। सम्पर्कमा नआएर ऊ जेठो छोरो हो यो संजय, तुरुन्तै यहाँ आएर उसले घर रासोबासो सम्हाल्नुपर्छ। हामी घरको सबै रासोबासो उहाँलाई जिम्मा गर्ने। त्यसपछि आमा के गर्छन्, अब आमालाई धेर हुन्छ भने हामी कसैले भए पनि आमालाई राख्छौँ, बुवा भाइ बुहारीलाई बोलाएर आय अर्जन गराउने, श्रीमती यस्तो समुद्र श्रीमतीलाई उसले अँगालेर यो घरबार सम्हाल्नुपर्छ। त्यसको लागि नेपाल झिकाउने हाम्रो ठुलो एउटा सल्लाह भएर यो काम गरेका छौँ। हामी वंशैमा सबैले चिनिएर यहाँका छरछिमेकले चिनेर बसेको समुद्र सुजा बुहारी हो। यतिको बुहारीले घर छाड्यो भने, घर बाटोमाथि तलमाथि भयो भने जिन्दगीमा यसले यस्तो श्रीमती भेट्दैन, यो काम गर्नुपर्छ भनेर हामी वंशकुले दाजुभाइ सल्लाह गरेर यसलाई तुरुन्तै हामीले झिकाउने काम गरेको हो। र यो मिडियाले तुरुन्तै इमान्दारितापूर्वक भयो भयो भएन त्यो सबिना भन्ने तामाङसँग टिकटकमा अँगालो हालेर भिडियोहरू बनाएको फोटोहरू लागेको छ, त्यो फोटोसहित राखेर इमान्दारितापूर्वक लागेन भने त्यो सबिना भन्ने एउटा चेलीलाई सद्दो पक्रेर एयरपोर्टमा हुलेर रङ्ग्यात यहाँ नेपालमा ल्याइदिनु म यो मिडियासँग अनुरोध गर्दछु। र ल्याइसकेपछि नराम्रो काममा होइन राम्रो काममा त्यसलाई ल्याएर यो घर जेठो छोरो रासो बासो उसलाई जिम्मा गर्ने हो। र एउटा सामान्य घरको खडमड भएर बाबु पनि अलिकति एउटा मामलोमा छ, यस्तो मामलोमा बाबुलाई एउटा केस परिराखेको छ। यहाँ प्रश्न भनौँ न, अब वास्तविक कुराहरू भन्नुपर्छ, बाबु बाहिर छ, घर हेरेको छैन। त्यसो भएको हुनाले त्यस्तो समस्याहरू हुँदाखेरि उसले एउटा भएको आमा र छोरा श्रीमती हेर्दैन भने यो काम गर्नुपर्छ भनेर यहाँ मिडियाको हामीले सहारामा आएको मिडियाले तुरुन्तै यो भिडियो हेर्न बित्तिकै सम्पर्कमा आयो। मिडियासँग सल्लाह गरेर म यतिसम्म नेपाल साबुत हुन्छु भन्नुभयो भने यहाँहरूले त्यो सल्लाहमा निकालिदिनु हुनेछ, नत्र भने रङ्गे हात यहाँ नेपाल एयरपोर्टमा ल्याइदिनु म हार्दिक अनुरोध गर्दछु मिडिया सरहरूसँग। र आएपछि उसलाई नराम्रो होइन राम्रो, उसलाई रासो बासो घरहरू जेठो छोरो सबै जिम्मा गर्ने, अनि उहाँले भाइ बुहारी बोलाउँछ, घरमा रासो बासो गराउँछ, यही कुरा जानकारी गराएँ।
एकदमै। अब हाम्रो दाइले भनिरहँदाखेरि हामी मिडिया मिन्स मिडिएटर हो, हामी मध्यस्थकर्ता हो। अब हामीले कानुनलाई नै हामीले हातमा लिने चाहिँ होइन, हामी एउटा माध्यम हो। एउटा कुरा यहाँलाई जानकारी गराएँ। र यो काम चाहिँ नेपाल एम्बेसी जो छ मलेसियामा रहेको नेपाल एम्बेसीले यो काम चाहिँ गर्नुपर्छ। किनभने जो नेपाल एम्बेसीको हातमा यो एम्बेसीले चाह्यो भने हजुरले भने जस्तै विदिन 24 घन्टामा 24 आवरमा यो काम चाहिँ गर्न सक्छ। जो संजयजी तपाईँ कहाँ लुकेर कसरी बस्नु भएको छ, तपाईँको कम्पनीको नाम जुन हामीले यहाँ पढेअनुसार हबिज इन्जिनियरिङ जुन तपाईँको कम्पनी छ, यो कम्पनीका साथीहरू अरू पनि हुनुहुन्छ होला र तपाईँहरूले यो भिडियो सक्दो पनि सेयर गर्नुपर्छ। किनकि 7-7 वर्षदेखि श्रीमतीलाई तडपाएर, आमालाई, श्रीमतीलाई, बालबच्चालाई रुवाएर बस्नु त्यो एउटा हाम्रो नैतिकता होइन, तपाईँको कर्तव्य होइन। वास्तवमा तपाईँले आफूले बुझ्ने कुरा हो। The hobbies engineering Malaysia SDN BHD भन्ने कम्पनीमा काम गर्नुहुन्छ भन्ने कुरा हामीले तपाईँलाई पत्ता लगाएको छौँ। तपाईँको कोठा, तपाईँको घर, तपाईँ बस्ने, तपाईँ काम गर्ने, तपाईँ कति, यो सबै कुरा हामी पत्ता लगाउन सक्छौँ यदि हामीले चाह्यौँ भने। तर यति सबै पनि गर्न नलाउनुहोस् आकाशजी।
तपाईँलाई संजय भनेर पनि चिन्दो रहेछ गाउँमा। त जो सबिना तामाङसँग तपाईँ बसेको, लिभिङ टुगेदर बसेको भन्ने कुरा यहाँ खुल्नामा आएको छ। यो कुरा यथार्थमा सकेसम्म यो सत्य नहोस् भन्ने हाम्रो कामना छ। त दर्शकबिन, हामीले अहिलेसम्म निरन्तर उहाँको आकाशजी, आकाश राई उर्फ संजय भनेर जो उहाँको नाम हो, वास्तविक गाउँको नाम संजय भनेर सबैले चिन्नुहुन्छ। छर छिमेक आफन्त नातागोता सबैसँग हामीले बुझ्यौँ कि संजय चाँडोभन्दा चाँडो घर फर्केर आउनुपर्छ, उहाँको यहाँ घर परिवारमा बेहाल भइरहेको छ। यस मानेमा चाहिँ हामीले थप उहाँको देपासँग नि कुरा गऱ्यौँ, उहाँको काकासँग नि कुरा गऱ्यौँ र उहाँको देमासँग नि कुरा गर्न गएका छौँ। नमस्कार नाना, हजुरको परिचय?
नमस्कार। मेरो आकाशको चाहिँ म डेमा पर्छु, बडी आमा।
देमा पर्नुहुन्छ, बढियामा देमा हुनुहुन्छ।
हजुर
त फेरि तपाईँको जो भतिजो जसरी विदेशमा हराइरहेको छ, सम्पर्कविहीन बनिरहेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर। मलाई चाहिँ अब छिटै आऊ, त्यसरी परदेशमा हराएर नबस, यस्तो बुहारी पाउँदैनौ, र छिटो आऊ भनेर हामीले भोइस एसएमएस गर्दा पनि उसले रिप्लाई गर्दैन होइन। अनि घरिघरि आउँछ, अनि किन यसरी यस्तो बुहारी पाउँदैनस् नानी, छोरा बिजोक हुन्छ, घर फर्केर आऊ, कहिले फोन पनि गर्दैनस्, बुहारीसँग पनि बोल्दैनस्, त के भएको भनेर म दुइटै नानीहरूलाई कराउँछु होइन। अनि त्यसो भन्दा उनीहरूले भन्छ पैसै छैन, पैसा मात्रै माग्छ भन्छ। अनि तिमीहरू पैसा कमाउनु गएको मान्छे पैसा त माग्छ, के माग्छ त नि, कि खर्च पठाउनु पर्यो, यसरी अब अलिअलि यति मेरो कमाइ छैन, यति मात्रै खाऊ, यति पठाउँदैछु भनेर तैँले फोन पनि गर्दैनस्, अब कलै गर्दैनस्, कसरी उसले पनि के गरी खाओस् भन्छु। अनि भन्छ जहिले पैसा माग्छ, जहिले पैसा माग्छ, पैसा नभएको के पठाउनु डेमा भन्छ। अनि म अब पैसा त माग्छ, पठाउ नानी हो, घरमा फोन गर, घर फर्केर आऊ। ए
अनि के घर खर्च चलाउनु पर्दैन अरे?
घर खर्च खोइ अब गर्छ खान्छ भन्छ होइन, गर्छ खान्छ भनेर मात्रै हुँदैन नानी हो, घर आफ्नो व्यवहार बिग्रिन्छ, त्यो म त्यहाँ अर्काको ठाउँमा मात्रै बसेर पुग्दैन, तिमीहरूलाई जिन्दगी बित्दैन भनेर भन्छौँ। तर उनीहरू अफलाइन हुन्छ। हाम्रो बाबाले पनि भन्छ कन्ट्याक्टमा आऊ न भनेर भोइस एसएमएस गर्दा पनि गर्दैन, अहँ गर्दैन। अनि अफलाइन पो हुन्छ कल गऱ्यो भने पनि। अनि हामी त्यस्तो अनि
त्यस्तो गर्दाखेरि तपाईँको आफ्नो भतिजो त छोरा समानको हो, त्यो तपाईँलाई चाहिँ के लाग्छ त्यस्तो भतिजोले गर्नुमा गर्दाखेरि के हुन्छ मनमा, के बित्छ?
छोरा म सानैदेखि त्यस्तोमा त अब मनमा त अब हामीलाई पनि पिर लाग्छ नि, अब उसको आमाको दुःख देख्दा नि हामीलाई अब यस्तो त्यस्तो भन्छ, अब छोराहरूको दुःख सिकाउँछ, रुन्छ मसँग, टेन्सन नगर, प्रेसर हाई लो भएर आफूलाई ऊ हुन्छ, अलिक खानेकुरो खाऊ, जे हुन्छ एक दिन त घर फर्केर आउँछ, बिलासिएर त जाँदैन होला नि त भनेर म सम्झाउँछु। खालि मसँग रुन्छ होइन, अनि रुन्छ, जहिले रुन्छ।
हुन्छ।
अनि अहिले
त वास्तवमा तपाईँले आफ्नो भतिजोलाई, भतिजो बुहारीलाई पनि माया गर्नुहुन्छ जस्तो लाग्यो। अघि तपाईँ पनि ब्याकग्राउन्डमा तपाईँ नि पछाडि रोइरहनु भएको थियो,
माया गर्छु म त, तिनीहरूलाई देखेर मलाई त आँसु आइहाल्छ।
माया गर्नुहुन्छ वास्तवमा है। यो हो नि त वास्तवमा एउटा काकी देमा भनेको नि आमै सोसरा आमै हो नि त वास्तवमा है।
अब अहिलेसम्म हामीलाई उनीहरूले केही नमिठो भनेको पनि छौँन, हामीले पनि भनेको छौँन, उनले पनि भन्दैन होइन। अनि त्यही भएर म त माया लाग्छ, किन लाग्दैन। अब उसको पनि एउटा छोरी पनि छैन, छोरा दुईवटा हो, बुहारी दुईवटा। अब बुहारीहरू पनि भएकै कुरा माइत अब बसेको छ होइन। अनि छोराहरू पनि त्यस्तो गरेपछि उसलाई पनि दुःख लाग्छ। अनि गफ गर्छौँ, घरि उँधै जाउँ भन्छौँ, घरि यहीँ बस्छौँ उसकै घरमा। अनि त्यस्तो छ एक्लै।
आमा घरमा एक्लै हुनुहुन्छ है?
अनि यहाँनिर बत्ती नआउँदा पनि अँध्यारो भयो भने डर लाग्छ भन्छ। अनि हाम्रोमा झार्छौँ। अनि मेरो छोरी खालि उसको आन्टीलाई साथी दिनु आउँछ।
है वास्तवमा
अनि उसको मेरो छोरी आएन भने रातभरि डरले निन्द्रा आउँदैन भन्छ। हिजो अस्ति 2-4 राति बिराम भएर घरमै सुत्यो, निन्द्रा आउँदैन भन्छ।
एकदम गाह्रो रहेछ आमाको स्थिति, गाह्रो छ, एक्लै छ आमा, एउटा जन्म दिने आमा, बुढी आमा पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ।
आन्टी
12 छोरा 13 नाति, धानको बोरा बाजेको काँधैमाथि भनेको यही हो कि के हो? यत्रो छोराहरू जन्माउनु भयो, हुर्काउनु भयो, अझै तपाईँको छोरालाई आकाशलाई, सञ्जयलाई राम्रोसँग सम्झाउनुहोस् न तपाईँ,
अब त्यस्तै हो सर। हो हुन्छ सर। मैले अहिले ऊ एकछिन कलमा आएको थियो कि यो अब मिडिया लाउँछौँ भन्दाखेरि कलमा आएको थियो।
यहीँबाट सम्झाउनुहोस्, उहाँलाई अझै सम्झाउनुहोस्।
अनि मैले निकै रिसाएँ पनि अहिले पनि होइन। र पनि अझै पनि आकाश घर फर्केर आऊ, आफ्नो घर व्यवहार सम्हालेर खाऊ, ऊ भतिज नानी छ, बुहारी छ, यतिको साँच्चै बुहारी पाउँदैन होइन। सबैले दस दुनियाँले भन्छ यो सुजाले यो आकाशलाई छोडेर गयो भने यतिको बुहारी आउँदैन भने हाम्रो बाबाले पनि 10 चोटि भन्छ, हामी पनि त्यही भन्छौँ।
ओके, वास्तवमा देमाले एकदमै राम्रो कुरा गर्नुभयो। हामीले धेरै भिडियोहरू उठाएको थियौँ। श्रीमतीले श्रीमान विदेश कमाउन जाँदाखेरि श्रीमतीहरूले छाडेर गएको, 2 महिना नबित्दै, 6 महिना नबित्दै, वर्ष दिन नबित्दै, यहाँसम्म कि श्रीमान घरमा छुट्टीमा आउँदैछ भोलि भन्दाखेरि श्रीमान एयरपोर्टमा उत्रिँदाखेरि श्रीमती घरबाट झोला झ्याम्टा बोकेर धन सम्पत्ति बोकेर भाग्ने हामीले थुप्रै भिडियो बनायौँ। आज मात्रै यस्तो भिडियो बनायौँ कि साँच्चै दिल भरिरहेको छ आकाशजी, सञ्जयजी, कि तपाईँको श्रीमतीले 7-7 वर्षसम्म पनि इमान्दारपूर्वक धर्मसाथ पर्खेर बसेको यहाँको गाउँको साँची छ, आफन्त साँची छ। यस्तो श्रीमती साँच्चै नै पाउन गाह्रो छ भन्ने चाहिँ हामीले पनि लाग्यो।
हो, यतिको अब सासु बुहारी उसको छोराहरूको दुःख अब देख्दा नानी ऊ परदेशीहरूको अब सम्झिँदा चाहिँ सबैलाई नै यहाँ बस्नेहरूको पनि आँसु आउँछ।
एकदम एकदम एकदम।
धेरै दुःख गरेको हो। पहिला पनि दुई भाइ बाउ छोरा, दुई भाइ छोरा बाउ तिनैजना परदेश हुँदाखेरि यो सुजाले चाहिँ एक माउ गाई र एक माउ भैँसी सासु बुहारी भएर सबै घर थामेर बसेको।
ओके, देमालाई पनि धेरै धन्यवाद छ। आफ्नो जुन भतिजलाई छोरालाई मायाले प्रेमले सम्झाउनु भयो र फेरि बोलाउनु भयो चाँडो आउनको लागि, यहाँलाई धेरै धन्यवाद। अरू थप भन्न छ तपाईँको छोरालाई, भतिजलाई?
म चाहिँ अब छोराहरू चाहिँ सबै छोरा बुहारी सबै सम्पर्कमा आउनु। गजिन पनि अब गजिनलाई चाहिँ के पाउ नाम पनि गजिन सन्दीप पनि यो हेरेर घरमा सम्पर्क गर्नु, बुहारीसँग पनि कन्ट्याक्टविहीन भएको छ भन्ने कुरा सुनेको छौँ। त्यसो नगर्नु, नानी छ। अब दाइ पनि त्यस्तो, कान्छा पनि त्यस्तो, जेठा पनि त्यस्तो नहुनु, तिमीहरूको घर सम्हालेर खाऊ, घर सम्झ, आमालाई सम्झ, त्यस्तो एक हो र नहो, नानी हो भन्नु चाहन्छु सर।
ओके, धन्यवाद। र यो आकाश राई उर्फ सञ्जयजी, तपाईँ आफ्नो देमा देपाले जो सम्झाइरहेको छ नि, वास्तवमा सबैको देमा देपा पनि यस्तो हुँदैन। त्यसले गर्दाखेरि देमाले सम्झाउनु भएको छ प्यारले, यो कुरालाई मनन गर्नुहोस्। र यो भिडियो तमाम विशेष गरी मलेसियामा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ, तपाईँहरूले यो भिडियो एकदम सक्दो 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 सेयर गरेर अझै सञ्जयजीको साथी हुनुहुन्छ नि उहाँलाई ट्याग गर्नुहोस् यो भिडियो, र उहाँलाई यो भिडियो देखाउनुपर्छ, पुऱ्याउनुपर्छ। र सक्नुहुन्छ भने तपाईँले डाइरेक्ट उहाँलाई भेटेर पनि सम्झाउनुहोस् र नेपाल पर्खाउनको लागि उहाँलाई राम्रैसँग सम्झाउनुहोस्। अन्यथा उहाँको देपाले भनिसक्नु भएको छ, नेपाल एमएससीलाई पत्रचार गरेर भए पनि कानुनी प्रक्रिया पुरा गरेर पनि उहाँलाई चाहिँ रङ्गे हात समाएर पनि ल्याउने भन्ने चाहिँ उहाँले उठाइसक्नु भएको छ।
हामी पनि सर त्यो केटीलाई चाहिँ हामी पनि डाइरेक्ट काठमाडौँमा गएर अरूले केही नगर्नु, आकाशको श्रीमतीले के गर्नु सकेन भने पनि उसको सासू र हामी नै गएर त्यसको ब्याजत गर्ने सर।
हो, अर्काको घर बिगारेको कारणले
त्यसको पनि त पोइ होला, त्यसको पनि छोराछोरी, त्यसको पनि आफन्तहरू होला। अर्काको त्यस्तो छोरा श्रीमती भएको मान्छेलाई किन भुलाउनु त नि? त्यसको इलिगल भएर बसेको गरे उसकै ठाउँमा बस्नु नि त नि, उही जस्तो खोजेर किन अर्कालाई बिगार्नु?
भनेपछि त ती बहिनी इलिगल छ, त्यो त पुलिसले भोलि अनि त्यो त 24 घन्टा उहाँलाई समाएर त ठुलो कारबाही हुन्छ त त्यसरी त।
उनीहरूको टिकटक पनि हामीले सबै हेरिसक्यौँ सर, होइन होइन भन्छ होइन, तर हो यसले नि अलमलाको ड्युटीमा जाँदा पनि त्यो फोन सोन त्यो आकाशको सबै खोसेर राखिदिन्छ अरे, अनि त्यसै आउँछ अरे।
ए भनेपछि पुरै हक जमाउने, पुरै श्रीमती जस्तो।
श्रीमतीसँग बोल्छ भनेर ऊ ड्युटीमा जाँदा पनि खोसेर राखिदिन्छ अरे मोबाइल नै।
अनि तपाईँको भतिज सञ्जयले भने अनुसार त उसको गर्लफ्रेन्ड त होइन अरे, पैसा जुन ऋण तिर्नु सघाउने भनेर खुल्नु भएको छ।
भन्छ नि सर, त्यो त जे भन्छ नि, होइन भन्छ, त्यो मुखले त जे पनि भन्छ, घरकोलाई नराम्रो, त्यो केटीलाई राम्रो भन्छ नि, अब भन्नुको लागि जसले पनि भन्छ।
कसो कसो भन्थ्यो अरे सञ्जयले, तपाईँले सुन्नुभएको थियो? कसो भन्थ्यो? के के भन्छ त्यो केटीलाई चाहिँ, के भन्छ तपाईँलाई चाहिँ, के भन्थ्यो
त्यो के आकाशले ऋण तिर्नु सघाउँदैछ त भन्दै थियो होइन, तर
आकाशले त्यो केटीलाई?
ऋण तिर्नु सघाउने त्यस्तो भेटेछ उहाँले विदेशमा, बाफ्रे।
अब सघायो सघाएन त्यो भगवानै जानोस्, मुखले त जे पनि बोल्छ होइन। यत्रो वर्ष भयो कमाउनु गएको मान्छे के भएर त्यो आइमेले चाहिँ अब त्यसलाई ऋण तिर्नु सघाउँदैछ त?
त्यही त, के को ऋण चाहिँ उहाँ पर्नु भएको छ खासमा?
जहिले म कहिले कहिले बोल्दाखेरि भन्छ होइन, म ऋणमा छु ऋणमा छु, होइन तिमीहरू कमाउनु गएको मान्छे केमा ऋण भयो त भन्दाखेरि खोइ केमा भयो भयो भन्छ। अब
त्यही त, यहाँ अलिकति अचम्म लाग्ने कुरा चाहिँ आज हामीले पहिलोपटक कुरा सुन्यौँ, विदेशमा बसेको, विदेशसँगै बसेको अथवा गर्लफ्रेन्डले अथवा विदेशमा पनि केटीहरूले पनि ऋण तिर्न सहयोग गर्छ भन्ने कुरा चाहिँ पहिलोपटक सुन्यौँ। यो अन्तमा हामीले धेरै दुःख यहाँ भाव विह्वल पनि भयौँ, तर अलिकति हाँस उठ्ने कुरा हो नि यो त, होइन?
अब हामी त पढिएको पनि छैन, लाटो सोझो मान्छे, जस्तो देख्यो जस्तो भन्यो त्यस्तै हो। हाम्रो मनमा पाप पनि छैन, बनाउटी कुरा पनि गर्नु जानिँदैन सर, त्यो यो भएको कुरा चाहिँ।
ल फेरि पनि एकचोटि तपाईँले अन्तमा तपाईँको भतिजो आकाश रूप संजय राईलाई ल भन्नुहोस् त, के भन्नुहुन्छ अन्त्यमा?
आकाश लु घर फर्केर आऊ, जसरी पनि भाइलाई पनि सम्झाऊ, त्यसो नगर्नु। भाइलाई पनि अब बुहारीसँग सम्पर्कमा होस्, राम्रो होस्, भाइलाई पनि सम्झाउनु। अब आकाश नै हो जेठो छोरा भन्नु चाहन्छु सर।
हस् त, धन्यवाद। त हामीले यहाँलाई विशेष धन्यवाद। यहाँले पनि आफ्नो भतिजो अथवा आफ्नो छोरालाई जसरी सम्झाउनु भएको छ, यो कुरा पक्कै पनि उहाँको घैँटोमा घाम लाग्नुपर्छ, उहाँको दिल दिमागमा छुनुपर्छ यो कुराले। आफन्त लगायत सम्पूर्ण निष्ठा मित्रले पनि उहाँलाई फर्किनका लागि आह्वान गर्नुभएको छ। रुँदै यो आँसुले पोल्न सक्छ। आकाशजी, सञ्जयजी, तपाईँ फर्केर आउनुहोस् भन्ने हाम्रो पनि आह्वान छ भन्दै म आज जति पनि हामीले चाहिँ यहाँको दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, आकाशजीको काका काकीदेखि लिएर देमा देपा, भाइ बहिनी सबैसँग कुराकानी गऱ्यौँ। छोरा श्रीमती, आफ्नो जन्मदिनी आमा सबैसँग कुराकानी गऱ्यौँ। त दर्शकबिन, यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गर्नुपर्छ, किनकि एउटा आमाले सातौँ वर्ष भइसक्यो छोरा आउने बाटो हेरेर बसेको, पर्खेर बसेको, चिन्तै चिन्तामा बसेको, एक्लै घर नुगेर बसेको आमाको एउटा सहयोगको लागि पनि यो तपाईँले एक क्लिक चाहिँ गर्नुपर्छ है, लाइक सेयर कमेन्ट चाहिँ गर्नुपर्छ है, कि ताकि सञ्जयजीसम्म यो भिडियो जस्ताको तस्तै पुगोस् भन्नका लागि म अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता पनि ओझेल हुन चाहन्छु।
हुन्छ सर।
यहाँलाई पनि विशेष धन्यवाद। म कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।